धेरैजनाले कसरी बनाउनुहुन्छ चटपटे भनिदिनुहोस् न भनेकोले म चाहिँ आज तपाईँहरूको लागि यो स्पेसल चटपटे बनाएर देखाउन गइरहेको छु। सुरु गरौँ।
हुन्छ।
पहिला कुरा चाहिँ तपाईँहरूले, मैले चाहिँ यसरी प्रिपेयर गरेको छु। पहिला मलाई चाहिने सामानहरू। पहिला चाहिँ तपाईँहरूले चिसो कुरा लाउनुहोस्। सो काँचो चना लाउँदा चाहिँ मिठो हुन्छ। चना लाउँदैछु, यो काँक्रा, प्याज, पिरो एकैचोटि खानुहुन्छ भने प्याज र खुर्सानी सँगै लाउनु भयो हुन्छ, तर म चाहिँ दिदीलाई खुर्सानी नलाइ निकालिदिनको लागि अहिले चाहिँ प्याज मात्रै लाउँदैछु।
रातो प्याज नलाउँदाखेरि सेतो प्याज लाउँदा पनि हुन्छ, रातो प्याज पनि मिठो हुन्छ है, सेतो प्याज
मिठो चाहिँ फेरि रातैले हुन्छ। आलु काटेको उसिनेको आलु।
ओके।
अब यो चाहिँ हाम्रो सबै चिसो कुराहरू भयो। यसमा अब यो चाहिँ यो मसलाहरू लाउनुपर्छ, किनकि अहिले लायो भने चाहिँ भिज्छ अनि राम्ररी अब्जर्भ गरेर अझ मिठो हुन्छ।
यो चाहिँ के राख्नु ब्ल्याक सल्ट।
ब्ल्याक सल्ट हो यो,
ओके, गुड। यो चाहिँ हामीले अहिले कतिजना मान्छेको लागि बनाउँदैछौँ?
3-4 जनाको लागि।
चारजना जस्तो लागि बनाउँछौँ है, अझ बढी होला जस्तो लाग्छ। तिन चारजना कति खान्छ एकजनाले भन्ने कुरा ब्ल्याक सल्ट भयो।
ब्ल्याक सल्ट र
अनि त्यो चाहिँ के हो?
टेस्टिङ भन्छ यो अजिनामोटो,
त्यस अजिनामोटो।
आफूलाई चाहिने जति
यो अजिनामोटो लाउनै पर्ने हो।
मिठो बनाउँछ नि। सो हल्का कागती लाएर चाहिँ
हेर्दै खाउँ खाउँ लाग्ने भएछ।
तपाईँहरूले अहिले नुन पनि लाउन सक्नुहुन्छ, तर मलाई चाहिँ यो ब्ल्याक सल्टको नुन अझ मिठो लाग्छ अनि सेन्ट पनि राम्रो हुन्छ आउँछ। अब यो चाहिँ अब
मामा
मामा
एउटाले पुग्छ कतिवटा?
दुईजनाको लागि एउटा हाल्नु, तर मम्मीले भन्नुभएको यो चाहिँ हाफ चलाएको रहेछ अघि, त्यही भएर म चाहिँ एउटा आधी चलाउन गइरहेको छु। यसरी यसलाई मजाले यसरी
त्यो राम्रो देखिरहेको छ।
यसको मसला पनि हाल्नुपर्छ, मिठो
यसको मसला नै हाल्यो, तेल त हाल्दैन नि,
नहाल्ने त्यो
मसला मात्रै।
पिरो चाहिँ अहिले नहाल्ने, दिदीलाई पिरो हुन्छ।
ओके,
अनि
अब चाहिँ के भुजिया हाल्नु लाग्यो? ओके,
नेपालतिर त दाल मुट भन्छ।
दालमोटको भुजिया भनौँ न, त्यो चाहिँ मिठो हुन्छ।
यो यसमा चाहिँ यस्तो खालको हुन्छ, बाबाले यो पनि मिक्स गर्नुभएको छ, झन् राम्रो भयो।
ओके, नाइस।
चङ्की चाट चाहिँ अप्सनल हो। चङ्की चाटले चाहिँ अझ चटपटे तपाईँको ट्वाक खालको बनाउँछ, त्यही भएर
यसको अगाडि देखाउन, अगाडिको भयो। ओके, चुङ्की चाट, चुङ्की चाट, चुङ्की चाट अप्सनल, हाल्दा नि नहाल्दा नि हुन्छ जे होस्।
चङ्की चाट चाहिँ अप्सनल हो, नहाल्दा नि हुन्छ, तर यो लाउनु भने चाहिँ अझ तड्का दिन्छ भनौँ न, ट्वाक्क स्वाद आउँछ।
ओके, अझै अर्कै एउटा तड्का स्वाद ट्वाक्क दिन्छ। Okay, good.
यो ताइसक्यो।
अब अरू
मेन कुरा भनेको यसको बास्ना, अब तपाईँलाई देखाउँछु।
त्यो चाहिँ के हो खै? बास्ना त खै आइरहेछ। यो त उ छैन भने तोरी,
भुटेर पिसेको तोरी,
भुटेर पिसेको तोरी है त। ल, ओके,
कृष्ण ब्रोले भुटेर पिसेको तोरीको चटपटे कस्तो हुन्छ भन्नुभएको होइन, यस्तो हुन्छ। अब हेर्नु है दाइ,
अलराइट, thank you. अब चाहिँ चलाउने मात्रै हो।
चलाएर अब लास्टमा चाहिँ तपाईँले मुरै लाउनुहुन्छ।
ओके,
लास्ट मुरै,
यसलाई चाहिँ अब मुरै भन्छ।
हामी चाहिँ मुरै भन्छौँ।
अब अर्को साइड देखाउनु ल, मामरा भन्दो रहेछ, पफ राइस हो। पूर्वतिर चाहिँ मुरै भन्छ, तर हामीले चाहिँ भुजिया भन्छ जस्तो लाग्छ है मलाई चाहिँ। चितवनतिर चाहिँ हामीले भुजिया भन्छ है क्या, हामीले चाहिँ भुजिया भन्थ्यो यसलाई, यसलाई चाहिँ मुरै भन्दो रहेछ पूर्वतिर।
म चाहिँ अहिले अझै धेरै बनाउँदिनँ, मम्मीले चटपटे ए मोमो धेरै बनाउनु भएको रहेछ। यो लाउने लास्टमा चाहिँ तपाईँले यो तोरीको तेल बास्ना मिठो हुन्छ तोरीको तेल,
तोरीको तेल, तोरीको तेलको बास्ना मिठो हुन्छ।
बास्ना राम्रो आउँछ
ओके,
तोरीको तेल।
ल अब के कागती राख्नुपर्ने हो?
कागती राख्नुपर्ने, तर म धेरै चाहिँ कागती राख्दिनँ, हल्का लाग्छ मलाई। पिरो चटपटे मिठो लाग्छ, अमिलो चटपटे भन्दा पनि।
धेरै अमिलो पनि फेरि एकदमै उस हुन्छ
हल्का मात्रै लाउनु मलाई।
बास।
यो पनि अप्सनल हो, कलर्सको लागि चाहिँ म हल्का फुड कलर लाउँदैछु।
तर त्यस्तो एडिटिभहरू युज नगरिकन गर्दा राम्रो हुन्छ होला है मलाई चाहिँ।
राम्रो होइन तर हो, तर नि आँखाले खायो भने अझ राम्रो नि त।
थोरै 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 एकदम
जस्ट पिन्च मात्रै लाउनुहोस्, किनकि एकदम रातो हुन्छ।
थोरै बस, जस्ट फर the looks भनौँ न।
अब यसलाई मजाले मोल्नुहोस्। अहिलेसम्म हामीले खोर्सानी लगाएको छैन यहाँ, किनकि अहिले म दिदीलाई निकालिदिएर मात्रै खोर्सानी लगाउँछु
ल ए बिन्जु, के भन्न चाहन्छु तिमी?
है। अलिकति
हेर्नुहोस् त मम्मीले आज के बनाउनु भएको छ। ठिक छ? कस्तो छ, कस्तो भएको छ?
I'm so happy because I eat momo.
You so happy? You ate momo. तिमीले मोमो खायो है?
It's in my tummy.
good. Stomach ओ
म दिदीलाई निकालिदिन्छु, अनि हामीलाई चाहिँ अलिक धेरै कागती ल पिरो ल आउनु, खोर्सानी लिनु जाउँ त हामी।
खोर्सानी, बारीको खोर्सानी हाल्नुपर्छ ल, पिरो बारीको खोर्सानी। वा ल, let's go to bring some
मेरो मम्मीको बारीको खोर्सानी ऊ त्यहाँ हेर्नु, फर्सी फलेछ,
I smell
लेकर लेकर लेकर
डल्ले खोर्सानी
some flowers.
खोर्सानी हेर्नुहोस् त कस्तो राम्रो।
I smell some flowers. Hi. Fun. Look the flower.
ल है, तिमी काट्दाखेरि त आहा, nice.
Papa, look the flowers.
म चाहिँ एकदम पिरो छ, धेरै नलाउने हो,
Papa, look the flowers.
Yeah, I see the flowers.
एकदम पिरो छ यो चाहिँ।
डल्ले खोर्सानी
अँ कस्तो पिरो छ त। दुईवटा लगाइदिने हो कि एउटा आधी हालौँ? एउटा आधी हालौँ ल, पिरो हुन्छ ल। पिरो खानेहरूले अलिक थपेर खानु। अनि पिरोलाई चाहिँ अब अलिकति यो पनि लगाइदिउँ।
पिरो काट्छ होइन, धेरै अमिलो यार, बढी अमिलो हो भने मिठो लाग्दैन।
होइन, मैले अलिक कम्ती लगाएँ। अझ तपाईँहरूले यसमा धनियाँ पनि लाउन सक्नुहुन्छ, त्यो पनि अप्सनल हो, त्यसको नै सेन्ट राम्रो आउँछ। तर मैले चाहिँ पिसेको तोरी, चाट मसलाहरू लगाएपछि लाउनु पर्दैन। अब
ठिक छ, कस्तो टेस्ट गरिदिनु अहिले? टेस्ट गर्नु कस्तो
मैले अघि टेस्ट गरेको, तर फेरि अब खोर्सानी लगाएर पनि चेक गर्छु।
ठिक छ? मेरो यहाँ मुखै रसाइसक्यो। हेर्ने हेर्ने अडियन्सहरूलाई झन् कस्तो भइरह होला यतिखेर। सरी है, अब टाइमिङ अलिक मिलेन, कोही अब सुतिरहनु भयो होला, राति परिरह होला, अब दिउँसै भयो भने त मजाले बनाएर खान सक्नुहुन्छ ठ्याक्कै यो रेसिपी बनाएर है। किनभने म स्वयं खास यो चना चटपटे चाहिँ लभर भएन, तर जब उसले बनाएको त्यो खाएपछि चाहिँ मलाई एकदमै मनपर्छ। बाहिर उस किनेको चाहिँ मलाई खान मन लाग्दैन हतपति। त्यो मलाई दिनु लाग्छ, धेरै हुन्छ क्या मलाई। अलराइट, ल के भन्नुहोस् तपाईँ, के भन न।
सो hope you like it होइन। मैले के के सामानहरू युज गर्छु मैले तपाईँहरूलाई देखाएँ। तपाईँहरू पनि घरमा ट्राई गर्नुहोस्। अझ सामग्रीहरू के के लाउनु भयो भनेर कन्फ्युज हुनुहुन्छ भने तल हामी डिस्क्रिप्सन बक्समा पनि लेखेर राखिदिन्छौँ हामीले के के सामानहरू युज गऱ्यो भनेर। So till then see you in next vlog.
Alright, thank you so much.
यहाँ चटपट एकताल एउटा यस्तो फोटो खिच्नु न पछि उसको वालपेपरको लागि।
Thank you. Yeah.
कस्तो हो? कसले थपिदिन्छ तपाईँ पिरो अझै खानुहुन्छ
Amazing. बब्बा
है?
यो चाहिँ एकदम मनपर्छ कि मलाई। ल हेर्नुहोस् त।
Oh my God.
Thank you so much.